प्रस्तावित शिक्षा ऐन 2082 तथा संस्थागत विद्यालयसँग सम्बन्धित विषयलाई लिएर निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सन कपिलवस्तु शाखाले शनिबार अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा प्रदेश सभा सदस्य सुधाकर पाण्डेले शिक्षा प्रणालीलाई समयानुकूल, गुणस्तरीय र सबै वर्गलाई सहज हुने गरी निर्माण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले प्रस्तावित शिक्षा ऐनबारे प्रदेश सभाको बैठकमा कुरा उठाउने बताउनुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै केन्द्रीय प्याब्सनका प्राज्ञिक सल्लाहकार गुणाकर गैरेले सरकारले ल्याउन लागेको शिक्षा ऐनले निजी विद्यालयलाई ध्वस्त पार्ने खतरा रहेको भन्दै तत्काल पुनर्विचार गर्न आग्रह गर्नुभयो। शिक्षा विकास तथा समन्वय एकाइ कपिलवस्तुका प्रमुख रामप्रसाद भट्टराईले जिल्लाको शिक्षा क्षेत्रमा निजी तथा आवासीय विद्यालयले पुर्याएको योगदान महत्त्वपूर्ण रहेको भन्दै सबै सरकारवालाको सुझावलाई ऐनमा समेट्नु पर्नेमा जोड दिनुभयो। शिक्षक प्रतिनिधि रामरेखा यादवले नयाँ ऐन कार्यान्वयन गर्दा शिक्षकको अधिकार, सुरक्षा र शिक्षण वातावरणको सुनिश्चितता हुनुपर्ने धारणा राख्नुभयो। यस्तै प्याब्सन कपिलवस्तुका अध्यक्ष धीरेन्द्र विक्रम सिंहले शान्तिपूर्ण आन्दोलन मार्फत आफ्ना माग अघि सार्ने बताउनुभयो। उहाँले भन्नुभयो, कार्यक्रममा सहभागीहरूले शिक्षा नीति तथा ऐन बनाउनु अघि निजी विद्यालयको योगदान, आवश्यकता र समस्यालाई सम्बोधन गर्नुपर्नेमा जोड दिनुभएको थियो। सो अवसरमा प्याब्सनका केन्द्रीय सदस्य सुन्दर पाण्डे लगायतले मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा स्वागत मन्तव्य वरिष्ठ उपाध्यक्ष टीएन गैरीले गर्नुभएको थियो भने सञ्चालन सचिव राजु अधिकारीले गर्नुभएको थियो। कार्यक्रमपछि टोलीले जिल्ला प्रशासन कार्यालय अगाडि विरोध स्वरूप कोण सभा गर्दै प्रमुख जिल्ला अधिकारी मार्फत ज्ञापन पत्र समेत बुझाएको थियो।